Hey guys, what's up everyone? आज चाहिँ म खुत्रुकेमा थोरै पैसा हाल्न गइरहेको छु, जुन चाहिँ मैले तपाईँहरूलाई भिडियोमा देखाइरहेको थिएँ। जुन काम गरेको चाहिँ दोकानमा काम गरेको त्यहाँको पैसा चाहिँ हामीले इन्कम चाहिँ पाइसकेको छौँ र त्यहाँको इन्कमबाट चाहिँ मैले थोरै पर्सेन्टेज चाहिँ खुत्रुकेमा हाल्न गइरहेको छु। र यदि तपाईँहरूको पनि खुत्रुकेमा हाल्ने हेबिट छ भने खुत्रुकेमा हालेको भिडियो बनाएर मलाई मेन्सन गर्नु नबिर्सिनु होला। र यदि तपाईँको हाल्ने हेबिट छैन भने तपाईँ कुनै पनि ठाउँबाट इन्कम जेनेरेट गर्नुहुन्छ तर तपाईँले खुत्रुकेमा सेभिङ गर्नुभएको छैन, तपाईँको पर्सनल सेभिङ छैन भने आजै बजार गएर चाहिँ यस्तो खुत्रुके लिएर आउनुहोस्, 200-300मा पाइन्छ। सो त्यसमा चाहिँ थोरै, धेरै पनि होइन, तपाईँले 10,000 कमाउनुहुन्छ भने त्यसमा 3,000 जति सेभिङ गर्ने हेबिट गर्नुहोस्, किनभने सेभिङ गरेपछि त्यो आफूसँग जे होस् हुन्छ क्या, बाहिर भयो भने गोजीमा भने चाहिँ खर्च हुन्छ होइन। सो आज चाहिँ म यहाँनिर मसँग चाहिँ 1 2 3 4 5 6, 6,000 चाहिँ म आज खुत्रुकेमा हाल्न गइरहेको छु। र तपाईँहरूले पनि यसरी नै चाहिँ हरेकचोटिको तपाईँको इन्कमबाट चाहिँ थोरै थोरै पर्सेन्टेज सेभिङ गर्नुभयो भने चाहिँ भोलिको दिनमा त्यही सेभिङ चाहिँ एकदमै धेरै हुन्छ। सो एनिवे म हाल्न गएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो खुत्रुके। यसमा चाहिँ म एकैचोटि दुई तिनवटा चाहिँ फोल्ड गरेर हाल्छु, किनभने एउटा एउटा हाल्यो भने चाहिँ खुत्रुकेभित्र पनि धेरै स्पेस ओगट्छ होइन। सो यसो गरेर चाहिँ चट्ट यसलाई चाहिँ यसो गर्नुपर्छ। यो चाहिँ 3,000 छ, यहाँ अट्छ कि आउँदैन, अट्दो रहेछ। सो 3,000 हालिसकेको छु। अब फेरि मसँग रहेको छ 1 2 3, 3,000। सो यति चाहिँ फेरि म हाल्दैछु, यसलाई पनि फोल्ड गर्छु त्यसरी 3 फोल्ड। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। सो छिरिसकेको छ। सो यदि तपाईँहरूको पनि यो हेबिट छैन भने चाहिँ आजैबाट चाहिँ यो हेबिट राख्नु होला। Thanks for watching.